ल हजुर, तातोपानी कुण्डमा आएको छु। यहाँ गाउन आउँदा नि घटेन शरीर, के गर्ने होला?
को समस्या के देखेँ भने मैले महिलाहरूले अलि लाज मान्छन्, बुढीहरूले त होइन, हामीहरूको उमेरकोले त लाज मानिन्छ।
लाजमा
ए मैले नै अहिले उतापट्टि पुरुषतिर पानी थाप्नु लाज लागेर यता आएँ होइन। यसको व्यवस्था चाहिँ महिलालाई एकातिर र पुरुषलाई एकातिर गरिदिन र यो डुबेको।
नमस्कार, राखोबाट हो?
राखोबाट।
ए म्याग्दीबाट होइन?
हजुर, पहिलोचोटि हो।
ए पहिलो
अब यहाँको चाहिँ तातो पानीले चाहिँ ग्यास्ट्रिकदेखि लिएर कोलेस्ट्रोल सुगरसम्म चाहिँ कमी गर्छ भन्ने भनाइ छ।
कोलिस कति दिन भयो त यहाँ पस्नु भएको?
2 दिन जति भयो।
2 दिन जति। ए कुनटेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। म फेरि अर्को भ्लग लिएर आएको छु। आज तातोपानी कुण्ड त्यसमा जाँदा माथि देखिएको निलगिरी हिमाल र यतापट्टि हिजो अस्ति निकै बरफ परेको थियो, अहिले चाहिँ पिघलेछ। र आजको भ्लग चाहिँ तपाईँलाई यही ठाउँहरूको गर्दै गर्दा आज तातो पानीतिर नुहाउन जाउँ भन्ने हेतुले म जाँदैछु। र त्यता मुस्ताङ बेनी जमसुङको बाटो ठिकठाक एकदम राम्रो बाटो छ अहिले। उताको त्यो बेली ब्रिज, यो नार्चेङको गेटै त्यो गेट देखिन्छ, यहाँबाट बल्ल नार्चेङ सुरु हुन्छ। माछा पाल्थे कान माछा एउटै देख्न त पानी त हालेको छन्। यता माछाको लागि चिसो पानी। यो सबै खेती यो जग्गा हो। यहाँ चाहिँ मकै कोदो एकदम हुने ठाउँ अहिले खण्डहरमा परिणत भएको छ। कारण के हो अहिले म एकछिनपछि त्यहाँ गएर भन्छु हजुर। कोही जङ्गल पल्टिएछ। यो अहिले म तपाईँलाई खोला देखाउँछु। यो माथि कालो गहिरा छ, गहिराबाट आउने खोला चाहिँ यता बग्थ्यो हजुर, यता सानो यता बग्थ्यो यता। यसको कारण चाहिँ मैले अहिले खोलामा गएर देखाउने छु है हजुर। लाइनमा पुरै घरहरू थिए, घरहरू मान्छेहरू बस्थे। यो यताको खोला अहिले म देखाउँछु, त्यसको खोला चाहिँ ऊ बिचमा बगेको थियो। त्यति बेला त्यहाँ अलि तल धान खेतहरू, यो बाटो यता थिएन, यो तलैबाट थियो। यति सानो खोला, यो खैरो खोला भनिन्छ। र यो खोला चाहिँ पल्तिरबाट हिँड्थ्यो। यो पुरै यो गहिरा जो खोज देखिन्छ, खोज चाहिँ पुरै जग्गा हजुर। यता योको बिचमा चाहिँ पहिरो आएर माथिबाट ठुलो बाढी आएर यसरी यो भएको यो ठुलो गहिरा बनाएको छ। त्यो चाहिँ यही यो सानो खोलाले हो हजुर। अनि खोला यता बग्नु थाल्यो। त्यसपछि यो जग्गाहरू पनि आधा भाग उतापट्टि छ, म देखाउँछु तपाईँहरूलाई। जो यति सानो खोला, यो खोलाको धार चाहिँ उतापट्टि बग्थ्यो, यति ठुलो खोज बनाएर सबै यो जग्गाहरू पनि व्यक्तिको हजुर, यिनीहरू जो देखिएछ। र यो खोलाले बिचमा यसरी ठुलो बाढी आएर पुरै यहाँबाट खोज बनाएको चाहिँ यति ठुलो, यति सानो खोलाले यति ठुलो क्षति बनाएको थियो पहिल्यै। र यो खोला चाहिँ यताबाट बग्छ। सानो जारो जारो छ बाटो चाहिँ एकदम पहरालाई खनेर बनाएको, किनभने पहिला बाटो ऊ तलतिर थियो। पुरै यो सानो खोलाले खण्डार बनाइसकेपछि फेरि गाउँले जनताले मिलेर यो बाटो बनाएको, यो पहरालाई काटेर। यो सानो खोला चाहिँ ऊ बिचको निलो सानो घर हुँदै बग्थ्यो तल, यो तल ढुङ्गाको उतापट्टि बिचमा ठुलो बाढी आइसकेपछि यो जग्गा र त्यो जग्गालाई काटिदियो। अनि यो बिचको घरहरू भएको पुरै ध्वस्त बनाइदियो। अनि अहिले चाहिँ यो बाटो खनेको छ नि। यो पुरै यसको जराबाट खेती हो, मान्छेहरूले खेती गर्ने कमाइ गर्ने गर्दै यो क्षेत्रको आधा भागै नै यो खण्डार बनाइदियो हजुर, यो सानो खोलाले। र बुढापाकाले भन्थे खोलाको छेउ र भिरको जरामा नबस्ने भनेर हाम्रा पुर्खाहरूले अलि कहाँ कहाँ छ पहिरो नआउने ठाउँमा जति पनि गाउँहरू बसेको छ र त्यहाँ त्यसरी बस्ती बसाएको छन्। यो हजुर यो पुरै भाग, यो गहिरिएको भाग सबै जग्गा हो। यहाँ चाहिँ घरहरू थिए, बाख्रा भैँसी पाल्थे। अनि खोला चाहिँ ऊ त्यो ढुङ्गाबाट उतापट्टि बग्थ्यो सानो। यो चाहिँ यहाँबाट समतल थियो यो जग्गाको लेभलबाट, अहिले यस्तो पुग्यो, यस्तो भएको छ। टुलिक्कै परी ए निलगिरी हिमाल। अहिले नार्चेङमा चाहिँ एकदम टुरिस्ट बढेको छ, किनभने साउथ अन्नपूर्ण भनेर म्यापिङ गर्दै गर्दा सिर्फ उता घान्द्रुकतिरबाट सोच्थे, अहिले चाहिँ यो अन्नपूर्ण फर्स्ट नामकरण गर्दैछन् र साउथ अन्नपूर्ण फर्स्ट। र अहिले यो बाटो चाहिँ मुस्ताङतिरबाट 4 दिनमा त्यहाँ पोटर लगाएर पुग्थ्यो भने अहिले चाहिँ नार्चेङबाट छोटो बाटो 2 दिन लाग्ने अथवा आरामसित 3 दिन। र बिचबिचमा होटेलहरू होमस्टेहरू अहिले सुचारू भएको छ, आउनुहोला। पहिला पुरानो बाटो चाहिँ यहाँ तल आउँदै थियो, यो जग्गाको बिचको खाडल थिएन हजुर, यो चाहिँ पछि ठुलो बाढी आएर लगेको। उतापट्टि हेर्नुहोस् न मुस्ताङ बेनी जम्सम मोटरबाट पिच जस्तै छ हजुर, पिच एकदम राम्रो छ। उता पनि ठुलो पहाड, यता पनि ठुलो पहाड, यो बिचमा समतल जग्गा। माथिबाट आएको यो कालीगण्डकी, यसले ठुलो ठुलो क्षति बनाएको छ र यो यहाँको भाग पनि धेरै कटान गरेको छ। उतासम्म थियो यो भाग र यताको चाहिँ जति पनि तातो पानी पस्न आउनेहरूलाई त्यहाँ धेरै निकै घर देखेको छु, म त्यहाँ लिएर जान्छु। अहिले चाहिँ बिहानै भएको छ, जारो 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 छ, टोपी लगाएको छु। र अहिले म तपाईँहरूलाई तातो पानी हट स्प्रिङ सबभन्दा मापदण्डमा उच्च अर्ग्यानिक यो तातो पानी हट स्प्रिङ, यो तातो पानी आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ घरमा कोठा कोठा बनाएर ग्यासहरू फिट गरेको अनि हर्ने ओछ्याउने यहाँ दिने गर्छन् र पर जनै रु 300 रुपियाँ त्यहाँ चाहिँ चार्ज लाग्छ। र तपाईँहरू तातो पानी आउँदै हुनुहुन्छ भने पक्कै पनि केही नलिकन खाने खर्च पनि यतै किन्ने र उतैबाट पनि ल्याउन सक्नुहुन्छ। र ठाँटी भन्थ्यो पहिलातिर, ठाँटी यहाँमा पहराको जरैमा छ ठाँटी, माने मान्छे तातो पानी पस्ने आउनु बस्थ्यो भने अहिले यतापट्टि मेरो बहिनीहरूको कान्छाभाहरूको यो मान्छेहरूलाई सुविधाको लागि यहाँ आएर चाहिँ रुम लिएर पकाउने ग्यास हर्ने ओछ्याउने लिएर पर व्यक्ति 300 रुपियाँ। यो म तातोपानी कुण्डको नजिकै आइपुगेको छु र तपाईँहरू आउँदै हुनुहुन्छ नि, यहाँ मजाले कोठा कोठा बनाएको छन् र भाँडाकुँडा ओढ्ने ओछ्याउनेहरू चाहिँ पर डेको 300 रुपियाँ भन्ने कुरा मैले थाहा पाएँ र तपाईँहरू आउन सक्नुहुन्छ। वाइफाई पनि रहेछ है। यो चाहिँ कान्छा भएको हो। अहिले कान्छा बा कता छन्? यता ठुल्ठुलो पहरा हजुर, माथि कहाँ हो कहाँ हो पहरा त। यता फेरि मेरो बहिनीको छ, बहिनीको म जाँदैछु। पहिलाको घरहरू जो यहाँ तातोपानी कुण्डमा आउनेहरू बस्ने गर्थे, अहिले चाहिँ यहाँ पनि बस्छन् होला। यता चाहिँ व्यवस्थित तरिकाले बनाएको छन् यता पनि। र अहिले म यो तातोपानी कुण्डमा डुब्न आउनेहरूको लागि व्यवस्थापन के छ भन्ने म तपाईँहरूलाई देखाउँदैछु। र यो तातोपानी कुण्डदेखि अलिक माथि म आइपुगेछु। के के व्यवस्था छ बस्नको लागि खानको लागि भन्ने कुरा तपाईँलाई जानकारी दिन्छु है हजुर। र पारिपट्टि बेनी मुस्ताङ जाने बाटो र यतापट्टि यो तातोपानी कुण्डदेखि अलि माथि थोरै 3-4 मिनटकोमा यसरी रुमहरू बनेको छ। यता नि मान्छेहरू बस्ने वाइफाई ठकठक माथि जोडिएको छ। र यहाँ चाहिँ टोयलेटहरू ठ्याक्कै टोयलेटहरू बनेको छ र यो पुरानो टाइपको घर पनि छ। यहाँ पनि दुईवटा रुम मैले देखेको छु र यतातिर यहाँ पनि मान्छे नै बस्ने हो। यो चाहिँ पर बेडको 300 रुपियाँ है। तपाईँ हावा चलेको छ, आउँछ कि आउन आवाज ऊ तल देख्यो कि उयो त्यहाँ हरि त्यहाँमा चाहिँ पालहरू टोकेको यो तातोपानी कुण्ड हो।
पुरानो टाइपको घर हो, तर भित्र मान्छे सुत्ने र यतापट्टि ग्यास, हरेकको एक कुन्टा ग्यास। रोटी पकाउनु लाग्यो बहिनी? ए बा, कहाँदेखि हो तपाईँहरू?
हजुर, म चाहिँ डोल्पा।
हजुर, डोल्पा। बहिनी उताको?
म पनि अब माथि हो।
ए, अनि कति भयो नि तातो पानी पसेको?
8 दिन 9 दिन भयो।
ए, के बिमारी ठिक हुन्छ भने तपाईँलाई लाग्थ्यो, अनि यहाँ आउनु त्यति टाढाबाट।
हो।
के के बिमारी थियो तपाईँलाई?
यो मेरो घुँडा दुख्छ।
घुँडा दुख्ने। र यसै गरी यहाँ एउटा ग्यास दिएको छन्, उहाँ पनि पाहुनै हुन् यहाँको। यो रोटी स्याट्टै पकाउने, तातो पानी आएपछि त डाइट खानुपर्छ भन्छन्, खै पहिला रक्सी मासु कुखुरा ल्याउँथे यता त पहिलातिरको बुढाहरूले के। ए, रोटी बनाउँदै। र यता पनि ठिकठाकै छ। ऊ चिया पकाएछन्। यहाँ पनि यो आउने पाहुनालाई चाहिँ एउटा चुल्हा अनि सुत्ने बिस्तारा, त्यस कारणले हरेकलाई यो पर व्यक्ति 300 रुपियाँ भन्ने बुझेको छु। र यता पनि यो पनि रुम हो, त्यता पनि रुम हो। यता चाहिँ दोकान, यो मेरो छामाको छोरीको हो। यो अन्डा सबै अन्डा कुरा हरेक कुरा चाहिने जति यहाँ देख्छु मैले, बिस्कुट सिस्कुट यताउति। खै साउनी खै
लुकेकोलाई नभन्नु।
के लुकेको हेर त मेरो बहिनी त छामाको छोरी हो। छामाको छोरीको यो सबै यो यतापट्टि रुमहरू देखाइहालेँ, भित्रपट्टि भन्दा नि बाहिरपट्टि रोटी पकाउँदैछन्। र अहिले सबै चाहिने अन्डा। यो पहिलातिर बुढाहरूले तातो पानी पस्न आउँदाखेरि डाइट खाने भनेर कुखुराको मासु, रक्सी, भैँसीको मासु, बाख्राको मासु, खसीको मासु ल्याउँथे। अहिले त्यही ठाउँमा म आइपुगेको छु र माथि ठुलो भिड छ ओ माथितिर। र यतापट्टि अब तपाईँलाई देखाउँदै गर्दै यतापट्टि अहिले देखाइहालेँ स्याट्टै पऱ्यो सबै। यो मान्छेहरू आएपछि प्रत्येक रुमको मान्छे बसेको छ, अहिले प्याक छन्। यता निकै मान्छेहरूको व्यवस्था गर्ने यो रुमहरू, यो तातोपानी कुण्डमा पस्न आउनेहरूलाई एउटा कोठामा चाहिँ ग्यास चुल्हा फिट गरेको र त्यसमा चाहिँ पर व्यक्ति रु 300 रुपियाँ भन्ने मैले बुझेँ। र यो खानेपानीको धारो, अब कुण्डतिर जाँदैछु म। कुण्डमा आइपुगेको छु र पहिला यो पुल थिएन, पारीको तातोपानी बजार हो पारी देखिएको। अनि यो अहिले चाहिँ पुल हालेको रहेछ यता, पुल हालेर स्याट्टै यहाँ झर्ने। अनि मन्दिरहरू पालोहरू टाँगेर यसरी बसेछन् हजुर। यहाँ चाहिँ तातोपानीमा आउनेहरूले पूजा अर्चना गर्ने यो मन्दिर, थुप्रैले ध्वजा अक्षता चढाउने रहेछन्, त्यहाँ मैले देखेको छु। र पाल यसरी टाँगेर बसेको छन्। यो तातोपानी कुण्ड पस्न आउनेहरू बर्खामा पानीहरू आफ्नो शरीरमा गएको यो तातो पानीभित्र पसेर त्यहाँ पनि ठाउँहरू रहेछ हजुर। यसरी मान्छेहरू आएपछि व्यवस्थित गर्ने यो कुण्डको व्यवस्थापनले यानि कि टेन्डर जसले पारेछ उसले। अनि उतातिर टोयलेटहरू, बाथरुम ठिकठाकै, कोही पाल टँगेर कोही चाहिँ यो कोठा कोठा र पकाएर खाने एकातिर, बाहिरपट्टि भित्रपट्टि सुत्ने ठाउँ। यो पौद्वार नेचुरल हट स्प्रिङ है हजुर। यो नार्चेङभन्दा थोरै यता पर्छ।
अब एकवटा कुवा।
अहिले म यो पौद्वारको कुण्डमा आइपुगेको छु र तपाईँलाई के के व्यवस्था छ कुण्डभित्र, कति पैसा लाग्छ भन्ने कुरा तपाईँलाई जानकारी दिन्छु है। ल जाउँ त्यता। नमस्कार दाइ, अनि तातोपानी कुण्डमा आउनेलाई कति शुल्क लाग्छ नि?
नमस्कार। हजुर, 50 रुपियाँ लिनुहुन्छ।
50 रुपियाँ।
हजुर,
अनि यहाँ बस्ने को व्यवस्था के के छन् यता यहाँ तपाईँको यो कुण्डको एरियामा?
बस्ने एरिया त त्यही हो नि, हामीले 400 रुपियाँ ल्याउँछ, त्योमा भाँडाकुँडा दिन्छ, अब ओढ्ने ओछ्याउने दिन्छ, ग्यास दिन्छ, अब यो कुण्डको शुल्क पनि हो, त्यो गरेर 400 रुपियाँ ल्याउँछ।
हजुर, यो अहिले कतिको छ तपाईँको यो कुण्डमा?
मान्छे त्यति छैन सर, अहिले छैन।
ए छैन? ए ल ल, यो चाहिँ ट्याट यहाँ चाहिँ सबै किन्न पाइन्छ। यहाँ सबै खानेकुरादेखि लिएर पेय पदार्थहरू। र अहिले म त्यस कुण्डतर्फ म पनि एकछिन पसेर कस्तो हुनेछ म पनि पसेर तपाईँलाई देखाउँछु कतिको तातो पानी छ भन्ने कुरा तपाईँलाई त्यहाँबाट देखाउँछु है हजुर।
कुण्डमा। मामा नमस्कार,
नमस्कार भान्जा, म हिजो आएको, हिजो एक टाइम पसियो त्यहाँ हल्का हल्का मेरो जो प्रब्लम थियो अलिकति सोल्भ भयो।
कहिले आउनुभयो यता? ए हजुर, कहाँ के दुख्थ्यो यो कुममा होइन कता?
कुमको लागि म खास गरी विशेष कुमको लागि हो।
कुमको लागि पहिला बक्सर पनि हो र तपाईँ त इन्डियन आर्मीको।
अब बक्सरबाट ट्रेनिङ गरियो, हिँडियो, क्रस कन्ट्री गरियो, फौजको जो लाइफ त्यो चेक गरियो, फिजिकल धेरै थियो।
हजुर, अनि
अहिले ताकत कम भएपछि त्यो जति पनि निस्कियो।
तिम्रो केटाहरू गयो भने पैसा लाग्छ है।
अब दाँतले गर्दा मैले बक्सिङहरू पनि छोडेँ।
अहिले चाहिँ कति एक दिन पस्नुभयो?
एक दिन मात्रै हिजो आएर म अनुभव चाहिँ जसो यहाँ चाहिँ राम्रै लाग्यो, तर कस्तो भन्दाखेरि अहिले अलिकति टनाटन मान्छेको एकदम धेरै सङ्ख्या छन्, छोरी मान्छे छोरा मान्छे त्यहाँ मलाई कुम सेक्नु पर्ने, कुम सेक्ने ठाउँमा अलिकति भिड देखिन्छ र म यहाँ बसेको हो भान्जा।
कस्तो अनुभव भएको छ त? मान्छे चाप बढ्यो होइन? ल ल है मामा।
ल ल।
सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। अहिले म पौद्वार कुण्डमा आएको छु र देख्न सकिन्छ थुप्रै थुप्रै यहाँ पसेको छन्। अहिले भिड चाप रहेछ, किनभने उतापट्टिको दुईवटा पोखरी पनि नभरिएको र अलिक भिड भएको छ। र यसरी आफ्नो बर्खामा है हजुर, बर्खामा पानी यो पसेको र पहिला चोटपटक लागेको त्यसलाई ठिक गर्नको लागि यहाँ डुबेर चाहिँ यहाँ चाहिँ 10 दिन 15 दिन डुब्ने र बस्नुको लागि व्यवस्था यहाँ रहेछ कि तपाईँहरूलाई एउटा कोठा, ग्यास, ओढ्ने ओछ्याउने भाँडाकुँडा सहितलाई यता कुण्डमा 400, माथि योभन्दा अलि माथि चाहिँ एउटा कोठाको 300, यानि म तपाईँलाई कुण्ड त लिएर जाँदैछु। पौद्वार कुण्ड नार्चिङ र पाउदारको सिमानामा म आएको छु र तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा कहिलेकाहीँ नेचुरल पानीको पनि देखाउनु पर्छ भन्ने हेतुले म यहाँ आएको छु। र दानपत्र यता चाहिँ दानपत्र रहेछ। तातोपानी कुण्डमा आउँदाखेरि यता चाहिँ ध्वजा अक्षता चढाएर यहाँ चाहिँ देवतालाई मान्ने र यो माथिबाट चाहिँ अहिले चाहिँ तल अन्डरग्राउन्ड गएको छ र यहाँबाट उम्लिएको पानी निस्किन्छ हजुर। अहिले चाहिँ मैले यहाँ देखेको छु। हामी चाहिँ सानै छँदादेखि यो पानीमा हामीले नुहाउने गर्थ्यौँ र अहिले नुहाउँथ्यो। यो यस्तो थिएन हजुर।
ए भएर मार्छ बाङ्ला मलाई।
ओ हेर त, सन्चै छ मा? सन्चै छ। ए यसरी चाहिँ उता तातो पानी पस्ने, यतापट्टि आएर यो प्लास्टिक ओढ्ने ओछ्याउने होरेर चाहिँ पसिना फाल्ने बुझेको छु।
यहाँ दुईटा हो आज।
नमस्कार, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी तनहुँबाट।
तनहुँबाट। ए तपाईँ चिम्खोला? ए हाम्रो म्याग्दी होइन? ए यहाँ खास यो के को लागि मानिन्छ तातो पानी पस्दाखेरि?
अब यो जिउ दुख्ने हराउँछ त्यस्तै छ कि।
ए आँखा उक्ली दुखिएको हराउँछ होइन? र कतिको तातो छ पानी?
पानी पहिला त तातै थियो, अहिले त छैन, छैन अहिले त।
छैन? ए हजुर पनि नमस्कार।
नमस्कार हजुर, नमस्कार।
पहिला ठुल्ठुलो थियो
राखुबाट हजुर।
राखुबाट हो? ए म्याग्दीबाट होइन?
बाहेक
हजुर हजुर, यहाँ पहिलोचोटि हो।
ए पहिलो
अब यहाँको चाहिँ तातो पानीले चाहिँ ग्यास्ट्रिकदेखि लिएर कोलेस्ट्रोल सुगरसम्म चाहिँ कमी गर्छ भन्ने भनाइ छ।
कोलिस कति दिन भयो त यहाँ पस्नु भएको?
2 दिन जति भयो।
2 दिन जति। ए यसरी मान्छे अलिक भिड चाहिँ व्यवस्थित भएको देखिन, किन महिला पुरुषको अलग हुने ठाउँमा सबै एक ठाउँ चाहिँ रहेछ।
राखेर छैन भनौँ न, हामी स्विजरल्यान्डबाट लगेको पैसा हामी यहाँ नेपालमा ल्याएर पनि विकास गर्छौँ, स्विजरल्यान्ड बनाउँछौँ भने पनि नेपाली होइन। देखेको त अब ल्याइसक्यो शङ्कर ढकालले। शङ्कर ढकालले कमसेकम प्रमाण त हजुर हजुर,
तपाईँ लाउने हो र होइन?
म लाउरे होइन चाउरी, म व्यापारी हो, व्यापारी भनौँ न। हो 29 सालमा।
के छ यहाँ समस्या?
यहाँको समस्या मैले के देखेँ भने एउटा बुढाबुढीलाई आउनको समस्या देखेँ, बाटो होइन, पुलबाट अब बच्चाहरू बुढाबुढी डढाउनुहुन्छ। अनि अर्को समस्या के देखेँ भने मैले महिलाहरूले अलि लाज मान्छन्, बुढीहरूले त होइन, हामीहरूको उमेरकोले त लाज मानिन्छ।
लाजमा
ए मैले नै अहिले उतापट्टि पुरुषतिर पानी थाप्नु लाल लाएर यता आएँ होइन। यसको व्यवस्था चाहिँ महिलालाई एकातिर र पुरुषलाई एकातिर गरिदिन। र यो डुबेको बेलामा चाहिँ मान्छेले एउटा ध्यान हो यो होइन, आकर्ष आफ्नो आत्मध्यान हो।
ध्यान हो।
यो आत्मध्यानको बेलामा के गर्नु भन्नुलाई भने बोल्न पाइँदैन, बुझ्नुभयो, बोल्न पाइएन, यहाँ त हल्ला भएछ त होइन।
ए बोल्नु पाएन, हल्ला भएको छ।
यसरी ध्यान गरेर बस्ने हो आफ्नो रोगको लागि, मेरो रोग यो सन्चो होस् यो भनेर यहाँ ध्यान गर्ने हो। र शुल्क पनि हजुरले यहाँ शुल्क पनि मैले निम्न स्तर देखेँ होइन, शुल्क पनि बढाइदिनु। अहिलेको जमानामा 100 रुपियाँमा त दुध हालेको चिया नि आउँदैन काठमाडौँतिर त होइन।
आउँदैन।
शुल्क बढाइदिनु र सुविधा पनि बढाइदिनु भन्दै यो तातो पानीको समिति अध्यक्ष यहाँको व्यवस्था समितिलाई म धन्यवाद दिन चाहन्छु। र मेरो घर तनहुँ भानु 5 सेउली पसल हो। मेरो नाम लक्ष्मी मल्ल ठकुरी हो।
हजुर
म र यहाँ एक वर्ष अगाडि पनि आएको थिएँ र अर्को वर्ष उतापट्टिको तातो पानी गएको थिएँ, सिंह तातो पानी गएको थिएँ।
हजुर।
र उतापट्टिको व्यवस्था हेरेर पनि हजुरले महिला पुरुष एकातिर र अनि भेटी हजुरले एउटा राम्रो मन्दिर बनाएर त्यहाँ भेटी चढाएपछि हजुरको शुल्क नबढाए पनि भेटीबाट हजुरको चाहिँ आय स्रोत बढ्छ भन्ने आशा गरेको छु। र म तनहुँ लोकदोहोरी प्रतिष्ठानको लोकदोहोरीको उपाध्यक्ष हुँ, गाम्बे सिरोधी घरको। मेरो चाहिँ तनहुँ टेलिभिजनबाट आउँछ र म इन्द्रेणीमा पनि कहिले कहिले कृष्ण कँडेल दाइसित दोहोरी आउँछु।
हजुर। ए पानी यो हो, यो खाली हो र त्यहाँ खाली, यहाँ रहेछ खाली। त्यहाँबाट भर्ने पानी, नुहाउने पानी कहाँ? तातो आएको यो आएको छैन नि। ए अलिअलि हात मुख धोयो त नुहाउनु त। यो के हो पानी यो? चिसो हो? तातो पानी कुण्डमा पस्दाखेरि पहिला यहाँ चाहिँ ऊ त्यहाँ नुहाउने, अहिले म तातो पानी लिन जाँदैछु। ऊ त्यहाँ तातो पानी लिएर त्यहाँ नुहाएपछि बल्ल भित्र पस्ने। अहिले तपाईँलाई यो देखाउँदै गर्दा यो तातो पानी हो हजुर, यो तातो पानी, सरी तातो पानी हो। यो चाहिँ अहिले हामीले कुण्डमा पस्नुभन्दा पहिला चाहिँ उता यो पानी भरेर उता नुहाएर बस्ने। त तपाईँलाई देखाउँछु म। अहिले एकदम भिड छ किनभने मान्छे चाप छ अहिले, त्यस कारणले। तपाईँ दोहोरी सालको तनहुँको के अरे उपाध्यक्ष?
उपाध्यक्ष हजुर, इन्द्रेणीमा जान्छु।
ए इन्द्रेणीमा पनि जानुहुन्छ होइन? ए कुन कुन गीत गाउनु भएको छ तपाईँले?
मेरो चन्द्र दुवानी भन्ने मेरो हो। अनि पढ्नै पाइनँ माइतीको कामहरूले भन्ने।
ए तपाईँले देखाउँदै गर्दा ऊ त्यहाँबाट पानी भयो भने यहाँ ल्याएको छ, अनि यहाँ पानी फेरि पानी आएको छ, यो भरेर लगेर ऊ त्यहाँ नुहाउने बल्ल त्यहाँ कुण्डमा पस्ने मान्छे भिड छ।
अनि एउटा।
यो चाहिँ अलिकति तल तल छ र तपाईँलाई पानी भरेर त्यहाँ नुहाएर यहाँ के के कस्तो छ सिस्टममा म तपाईँलाई देखाउँदैछु। पक्कै पनि हेर्ने मात्रै होइन हजुर, लाइक सेयर सब्सक्राइब गरेर गरिदिनु होला। यत्तिकै यहाँ कुण्डो पस्नुभन्दा पहिला चाहिँ यता नुहाएर बल्ल पस्ने रहेछ। र यो तातो पानी हो, के तातो पानी लिएर आएको छ तल। यो चाहिँ पारेको चाहिँ चिसो पानी छ हजुर, चिसो रहेछ नि पानी त यो त। यो चाहिँ चिसो पानी आएको, मैले ऊ त्यहाँबाट तातो पानी लिएर आएँ। अनि तपाईँलाई चाहिँ अहिले यहाँ नुहाएर बल्ल त्यहाँ कुण्डमा पस्ने। म पनि नुहाउनु आएको हजुर। कुण्डभित्र जाँदैछु म अब। बाहिर निकै जाडो छ, सेट एकदम चलेको छ, यो काली गण्डकीको सेट चलेको छ। र
मसँग घुर्नु होला तातो पानी त तातेको कुकुर हो,
यसले रौला पनि खतरा है।
एकदम लामो तातो एकदम
यता बस्नु पर्यो,
त्यो मसँग।
ठाउँै नभने कि नि अलिअलि हिँड्नु बस्नु पर्यो। अहिले चाहिँ म तातोपानी कुण्डमा आएको छु हजुर। यो अहिले चाहिँ यहाँ चाहिँ भिडभाड छ, जाडो छ अहिले, जाडोमा पनि हजुर सेलायो। मलाई त तातो तातो लाग्छ। तातो पानी एकदम तातो छ पानी। अहिले त सेलाएको भन्ने छ, अन्त ठिक छ, ठिकै छ। सेलायो।
सल्लाह गरेको पनि सुनिन्छ मेरो मान्छे।
तातो पानीमा बेसरी तातो छ हजुर। मोटाइएछ, गाउँमा आउँदा नि मोटाइएछ। ए
तैँले यसो गर, तर म मिलौँ, तैँले हान्ने होइन, तैँले टेक्ने, म चाहिँ जान्छु।
जम्मै तातो पानी एकदम मजाको। यो चाहिँ विभिन्न ठाउँबाट उहाँहरू चाहिँ यहाँ तातो पानी पस्न आउनु भएको छ र किनभने यो
आइकल गर्ने तैँले धोका बन्द चापी क्याप गरिहाल्नु,
आँखालाई उखुली दुखेको सबै ठिक हुन्छ अरे, यहाँ ठिक हुन्छ भन्ने। यो पहिले मेरो गाउँ पनि नजिकै भएकोले पहिला चाहिँ सानो पोखरी थियो यहाँ, पोखरीमा चाहिँ हामी चाहिँ आएर चाहिँ पस्ने गर्थ्यौँ।
त्यहाँबाट क्याप गर्नु त भ्याएन, भालो लाउनु भ्याएन। मैले भित्र आयो, हार्दै आयो, साथी आयो
अहिले त सबै व्यवस्थित भएर
के के भने फिलिङ लगाइहाल्यो। ल आइकल हो, म त तारको तार आयो
हाम्रो मामाको गफा छ अहिले त्यता हो। सबै चाहिँ यो टाढा टाढाबाट, तनहुँबाट, काठमाडौँबाट अनि विभिन्न पोखरातिरबाट।
फेरि यही यतो साइडमा थियो क्या, यतो साइडमा त यो नम्र के आज त झेलबाट उम्किनु परेको उसले मलाई गलाउँदाखेरि ढकलेको मलाई उसले फेरि मैले लाग्यो, त्यसले ठिक गर्छ भनी लाग्यो, त्यसलाई लगाइदियो ठिक छ, त्यसले भर्खरै हेर्दैछ अरे आँखा मऱ्यो भने चाहिँ डाइरेक्ट त्यसले हान्नु पऱ्यो। त्यो चिज छ, त्यो पाल्दैन मान्छे छिटै नै उसन्छ क्या, जनावर पनि आत्मा हो। तिनीहरूलाई दाना पानी दिलाउन त तिनीहरूलाई त चढ्नु जङ्गलमा छोड्छ, कुरा ल्याएर पठाइछ, त्यो गुरुङको धान खेत सबै खाइछ क्या तिनीलाई।
कहाँदेखि आउनुभयो तपाईँ?
लाटोहरू कमिँदैछ
म बर्दघाटबाट,
कहाँ रे?
ढुङ्गा सुङ्गा ओह्रालो त्यही जान्छ नि,
बर्दघाट नवलपरासी।
बर्दघाट नवलपरासी। अनि यति टाढाबाट टाढा आउनु भएको छ, के कारणले आउनुभयो?
कुन चाहिँ ढुङ्गा ढुङ्गा यही खानु
म रोगी हुनाको कारणले
5,000 मान्छे नेगेटिभ
हजुर, रोगी भएर।
म यो तातोपानी बुर्न आएको छु।
यो फेरि सबैको
म धेरै खुसी लागेको छ।
कोही एउटा रोडमा जनाए पनि
कस्तो कस्तो महसुस भएको छ त अहिले यहाँ?
अलिकति मेरो बिमारी अलि कम भएछ।
बस्यो नाम को पऱ्यो गाउँका उठिरहेको
अझै पनि भोलि र पर्सि बुर्छु, त्यहाँबाट घरतिर फर्किन्छु।
अहिले भए तापनि म त्यसो नेगेटिभ म नार्सिङको यो हो, 75 वर्षको
म नवलपरासी जिल्लाबाट आएको। मेरो नाम तुलबहादुर मल्ल, 70 वर्षको उमेर।
सबै आएको सबैको
मैले धेरै राम्रो माने। म अघिल्लो साल फेरि पनि आउनेछु। यो रोग शान्ति गरून् भगवान् शिवजी भगवान्, कौल जैसी गुरु जैसीले गरिदिउन्।
ल ल है, ल ल ल ल
हामीले यो भन्नु सक्दैन सर,
ल हजुर, तातोपानी कुण्डमा आएको चाहिँ गाउन आउँदा नि घटेन शरीर, के गर्ने होला।
हामीले यो भन्नु सक्दैन। मैले त्यो
अहिले चाहिँ यो चाहिँ ठिकठाकै, धेरै तातो छैन, चिसो चिसो छ।
कुन बिमारलाई कुन कुन तातो जान्छ
यहाँ माइक हातमा भएर तपाईँहरूलाई चाहिँ तल छिर्नु सकेको छैन, किनभने आवाज क्लियर आओस् भन्ने हेतुले अहिले चाहिँ।
आन्तरिक कुराहरू यो मैले यो तातो पानी गुन्डा चम्बीको खुन पेट्रोलले 6 गिलास खानु, 6 गिलास खाएपछि तुरन्तै झर्नु र पोखरा जानु र त्यो एकदम ठन्डा हावामा नखाइदिनु, गुममा घरभित्र बाहिर गए पनि न्यानो न्यानो कपडा लगाएर हिँड्नु। त्यो पछि तपाईँले यो कस्तुरीको विनय मैले गरिदिनु रहेछ। त्यो जति पुरानो हुन्छ नि कोदोको सल्लाह हुन्छ क्या, त्यो नयाँमा चाहिँ झेल्दै हुन्छ क्या, त्यो पुरानो भयो भने सल्लाह भन्छ क्या, त्यो मैले सल्लाह दिउँला, त्यो खानु, त्यहाँबाट लास्टमा म के नाम हरिहर महादेव, हरिहर गङ्गा जान्दुक्य पङ्गा भन्छ नि त्यस्तो उहाँ गएर चाहिँ जस्तो दर्शन गर्नु, त्यहाँबाट उहाँको पुस्तक लेखाएको।
कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि
हिसाब किताब पनि हालिदिनु
हामी भैरवाबाट।
हो? बा भैरवाबाट।
अँ त
ए के को यो खुट्टा बिमारी भएको कि के?
यो ढाड र यो घुँडा बिमार भइरहेको।
ए उहाँ भैरवाबाट यहाँ आयो है? उहाँ ए गएको रे।
पहिला जन्म भई त यहीँ गएको रहेको रे।
ल ल यहाँ।
म वीरेन्द्र दिकाको फुपू हुँ।
ए यो ट्याक्कै तातो पानी आएको ऊ त्यहाँ कोही उम्लेको छ, मारेको उम्लेको छ। यो खुट्टा सेक्दैछन्, घुँडा दुखेर नि। के घुँडा दुखेर हो?
घुँडा दुखिरह खै कस्तो हुन्छ अहिले त,
ठिक हुँदैछ कि कस्तो हुँदैछ? ए
पालो नि पाम्न के रे।
के ठिक हुनु के बेठिक हुनु आइएछ छेकिएछ।
सबै तातो पानी ऊ त्यहाँ पसिसकेपछि यता कम्बलहरू पसिना फाल्ने यहाँ सुतेर।
उही पानी जान्दिला।
सम्पूर्ण दर्शकलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा आज चाहिँ म तातोपानी यो पौद्वार कुण्डमा आएको छु र यो भिडियो तपाईँलाई कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाउनु छ भन्ने पक्कै मैले विश्वास लिएको छु भन्ने आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.